लैला मजनुको किताब किनेर ल्याइदेऊ न, तबसम्म म मुना मदनको किताब पढ्दै गर्छु।
भइहाल्छ नि। लैला मजनुको किताब पढेर सकेपछि तिमी र म सँगै गएर फेरि अर्को पनि किताब किनेर ल्याउँला।
मधु, अघि नै यहाँ इन्द्रे आएको थियो हो?
आएको थियो। त्यो पापी यहाँ आएर मेरो मन बिगार्न अनेक कोसिस गरेको थियो। त्यसपछि मैले बेसरी छपालेर पठाइदिएँ।
त्यो पाजीलाई बेला बेला यहाँ आएर मधुको मन बिगार्ने काम चाहिँ किन गर्नु पर्यो होला?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको भाग 117 को रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आउनु साथीहरू, अब भने भाग 117 मा के कस्तो हुँदैछ त साथीहरू। पक्कै पनि साथीहरू, यता भने जब भने बसन्तीले मधुलाई धोका दिए, तबदेखि भने मधुले आफूले आफूलाई सम्हाल्न नै सकेको छैनन् साथीहरू। एकदमै समस्या भइरहेको छ साथीहरू। आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँ हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पठाउनु होला त कमेन्ट बक्समा।
खै किन हो किन, हामीसँग भेट्दा त राम्रै कुरा गरेको थियो क्यारे।
त्यसले मलाई पागल बनाउन अनेक कोसिस गरेको छ बुवा। अब केही सिप नलागेर तपाईँलाई हतियार बनाउन खोज्दैछ। त्यसैले त्यसको त मलाई यति पनि विश्वास लाग्दैन।
तर त्यसले कुनै दिन भनेको कुराहरू अहिले आएर सत्य भएर छोडेन होइन मधु?
त्यो कुरा सत्य त भयो, तर त्यसले जति सत्य बोले पनि म त्यसलाई कहिल्यै विश्वास गर्दिनँ बुवा, किनकि
साथीहरू, बसन्ते अनि मधुको जीवनमा भने पक्कै पनि साथीहरू इन्द्रले भने धेरै नमिठो काम, नराम्रो काम, हानि नोक्सानी हुने काम धेरै गरिसकेका छन्। त्यसैले नै मधुले भने इन्द्रको कुरा कहिले पनि र कदापि पनि पत्याउने छैनन् साथीहरू। पक्कै पनि साथीहरू, अब भने मधुले अब कसरी सम्हालिन्छन् त, जब भने अब बसन्तीको वास्तविक कुरा सब थाहा पाइसक्यो। यति धेरै यति लामो समयसम्म प्रेम गरिरहेको थिए, एक अर्कालाई माया गरिरहेको थिए, यसरी छुट्टिनु पर्दाखेरि भने मधुलाई कदापि पनि खुसी त छैन साथीहरू।
उसले धेरै पटक मेरो मनमा आगो लगाउँदै आएको छ, जुन आगोले पटक पटक मैले मन जलाउँदै आएकी छु।
अनि बसन्तेसँग कुरा भएको त छैन नि तेरो?
म आफैले फोन गरेकी थिएँ।
अनि के भनिस् त?
साथीहरू, यतिखेर पछिल्लो समयमा भने भाग लगभग साथीहरू 2 हप्ता जस्तोको अवसरमा भने साथीहरू एकदमै भने मधुले भने साथीहरू एकदमै पीडा लिइसकेका छन् भनेर हामीले बुझ्न सकिन्छ। आँखाबाट आँसु त्यसरी नै मनमा पीर व्यथा त्यसरी नै साथीहरू झारिरहेका छन्। पक्कै पनि साथीहरू, तपाईँहरू के भन्नुहुन्छ त? पक्कै पनि साथीहरू यदि मधुको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट्समा कमेन्ट गरी पठाउनु त मधुको फ्यान भनेर।
के भन्नु नि, अब यसरी हुँदैन। तपाईँको बिहे नहुनु थियो भइहाल्यो। अब पराई घरमा आएकी चेलीलाई दुःख नदिनु, उसलाई नरुवाउनु, खुसी राख्नु भनेर भने।
के गर्ने त, आफ्नो भाग्यमा जे जे लेखेर आएको छ त्यो भोग्नै पर्दो रहेछ क्यारे। त्यसैले आफ्नो मनलाई सधैँ घाइते बनाएर के गर्छस् तैँले?
केही छैन बुवा, बसन्ते र म सधैँभरि एकअर्काको लागि असल मान्छे, असल साथी छँदैछौँ। उसले पनि बाध्यताले बिहे गरेको, रहरले होइन नि, बिचरो।
बुवा,
साथीहरू, अझै पनि भने मधु र बसन्ते भने एकदमै साथीहरू एक आपसमा भने माया गरागर छन्। पक्कै पनि साथीहरू, बसन्तेले पनि आफ्नो खुसी र रहरले कदापि पनि बिहे गरेको होइनन्, बाध्यताले गर्दाखेरि विवाह गरेको हुन्छन् साथीहरू। आफ्नै आमा ठानेर लास्टमा भने साथीहरू आफ्नै आमा पनि सौतेनी आमा परेछन्। अहिले भने साथीहरू बसन्तेले सबै समस्या दिएर भने मामा घर जान्छु भनेर भनेका थिए, त्यसैदेखि नै साथीहरू अहिलेसम्म आइपुगेको छैन। पक्कै पनि साथीहरू यदि आफ्नै आमा भइदिएको भए पक्कै पनि आफ्नो छोराको खुसी भने चाहन्थे, तर सौतेनी आमा नै परे साथीहरू। आउनुहोस् फेरि हेर्दैछौँ साथीहरू अन्तिमसम्म के के हुँदो रहेछ है त।
अब यस्ता कुरा नगर मधु, तिमी भित्र गएर किताब पढ जाऊ। सधैँभरि यसरी भित्रै बसेर मात्र किताब पढेर हुँदैन, कहिलेकाहीँ त यसो बाहिरतिर खुल्ला ठाउँमा गएर पनि किताब पढ्ने बानी बसाल।
बुवा, म भित्र गएँ है।
हस् छोरी जा।
पक्कै पनि साथीहरू अहिले भने मधुलाई भने एकदमै सम्हालिन भने एकदमै गाह्रो भइसकेको छ। पक्कै पनि साथीहरू आखिरमा भने यति धेरै लामो समयसम्म चोखो प्रेम चोखो माया गरिरहेको जोडी अचानक छुट्टिनु पर्दाखेरि भने पीडा त अवश्य नै भइहाल्छ। र पक्कै पनि साथीहरू अब भने मधु र बसन्तेको जोडी भने अहिलेको जुनीमा भने असम्भव भइसकेको छ साथीहरू। र भने तपाईहरुलाई के कस्तो लाग्छ त अझै पनि उता भने साथीहरू मधुले भने बसन्तेको जीवनमा धेरै धेरै ठुलो राम्रा राम्रा काम गरिदिएका थिए भने अहिले
बुवा, के भयो तपाईँलाई? मेरो अगाडि यसरी दुखी नहुनुहोस् न।
ज्ञानु, मधु तिम्रो कारणले सधैँ भएकी छ, नत्र बौलाउँती होला, नत्र मर्ती होला।
बुवा, मधु मेरो साथी मात्र होइन, बहिनी पनि हो। आफ्नो बहिनी अप्ठ्यारो ठाउँमा फसेको बेलामा त्यो बहिनीलाई अप्ठ्यारो ठाउँबाट उद्धार नगरेर एउटा दिदीले टुलु टुलु हेरेर पनि त बस्न सक्दिनन् नि।
साथीहरू ज्ञानु पनि एकदमै सहयोगी भावना भएको मान्छे हुन् साथीहरू। र यतिखेर पक्कै पनि साथीहरू मधुको बुवाले भने जस्तै साथीहरू पक्कै पनि यतिखेर ज्ञानु नभइदिएको भने मधुले यतिखेर के के हरकत गरिसकेका हुन्थे। र पनि साथीहरू ज्ञानको सोच पनि एकदमै राम्रो छ। यदि साथीहरू तपाईँहरू ज्ञानको फ्यान हुनुहुन्छ भने साथीहरू सक्दो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र पक्कै पनि साथीहरू अब एकैछिन हेरौँ, हामी भिडियोको अन्तिमतिर पनि आइसकेको छौँ है त।
तिम्रो यो गुणलाई त मैले हजार जुनीसम्म पनि तिर्न सक्दिनँ होला। हुन त मलाई सन्तानको रूपमा भगवान्ले एउटा मात्रै छोरी दिएका थिए, अब मेरो लागि तिमी पनि अर्को छोरी हौ। यो सँगै आज तिमीहरू दुईवटा छोरी भएर बसेको छौ मसँग।
अनि मैले के भनेकी छु र? म पनि एउटा आमा बुवाको माया नपाएकी मान्छे हो। आज तपाईँले आफ्नै छोरी जस्तो बनाएर राख्नु भएको छ, त्यसैले मैले पनि त तपाईँ
पक्कै पनि साथीहरू फेरि खुसीको कुरो आइसकेको छ भने साथीहरू यता भने मधु एउटा मात्रै छोरी थियो भने मधुको बुवाका, तर अहिले भने ज्ञानुलाई पनि छोरी बनाइसकेको छन् साथीहरू। पक्कै पनि साथीहरू यो भने एकदम खुसीको कुरा हो। र भने साथीहरू अब भने म भने एकदमै भिडियोको अन्तिममा आइसकेको छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। शुभ दिन।
आफ्नै बाउ जस्तै सम्झिने सौभाग्य पाएकी छु नि त।
ठिक छ, मलाई खुसी लाग्यो, तर मधुलाई जे गर्दा खुसी लाग्छ केही दिन त्यही गर्न देऊ।